उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सामाजिक सुरक्षा भत्ताको सम्पूर्ण श्रेय प्रधानमन्त्री केपी शर्मा ओलीलाई जाने बताउनु भएको छ। उहाँले ज्येष्ठ नागरिकहरूको सुरक्षा र चाहनाप्रति राज्य विमुख हुन नमिल्ने भन्दै वर्तमान सरकार यी कुराका निम्ति सचेत र संवेदनशील रहेको धारणा राख्नुभयो।
सोमबार रूपन्देहीको तिलोत्तमामा बन्न लागेको ज्येष्ठ नागरिक मिलन केन्द्र दिवा सेवाको अत्याधुनिक भवनको शिलान्यास गर्दै उहाँले केपी शर्मा ओलीको प्रयत्नबाट सामाजिक सुरक्षा भत्ताले निरन्तरता पाएको भन्दै यसको सम्पूर्ण श्रेय उहाँलाई दिनुपर्ने बताउनुभयो। उहाँले ज्येष्ठ नागरिकहरूको सुरक्षा र चाहनाप्रति राज्य विमुख हुन नमिल्ने भन्दै वर्तमान सरकार यी कुराका निम्ति सचेत र संवेदनशील रहेको धारणा राख्नुभयो। समाजमा धेरै चीजहरू हराउँदै गएकोमा चिन्ता व्यक्त गर्दै उहाँले पुरानो पुस्ताले नयाँ पुस्तालाई ज्ञान, सिप र अनुभवलाई हस्तान्तरण गरेर जानुपर्ने उल्लेख गर्नुभयो।
अहिलेको नयाँ पुस्ताले धेरै कुरा जान्दैन, थाहा हुँदैन। यहाँले जे देख्नु भोग्नुभयो, अहिलेको चाहिँ IT जानेको छ, कम्प्युटर जानेको छ, ल्यापटप जानेको छ, मोबाइल जानेको छ। जाँतो थाहा छ बाबु भन्यो भने थाहा छैन, ढिकी थाहा छ थाहा छैन। ए नानी तिमीले ढिकी जान्दछौ? छैन। सुपो नाङ्लो थाहा छ? छैन। गाई दुहुने भैँसी दुहुने भने थाहा छ? थाहा छैन। मोही पार्ने ठेकी थाहा छ? थाहा छैन। मदानी थाहा छ? थाहा छैन। यो नयाँ पुस्तामा यी यहाँहरूले आर्जन गर्नुभएका अनुभवहरू जीवनसँग, उत्पादनसँग, समाजसँग, त्यति बेला बिहे गर्दा कसरी गरिन्थ्यो, जन्ती जाँदा कसरी गरिन्थ्यो, अरू चाहिँ चाडपर्वहरू कसरी मनाइन्थ्यो, ती अनुभवहरू यहाँले नयाँ पुस्तालाई हस्तान्तरण गरिदिएर जानुपर्छ।
उहाँले सरकारले ज्येष्ठ नागरिकप्रति गरेको काम पर्याप्त नरहेकाले थप जिम्मेवारीका साथ सरकार अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो।